तपाईँ हेर्दै हुनुहुन्छ पञ्चली खबर, तपाईँको आवाज समेट्ने प्रयास। आजको प्रस्तुति।
नमस्ते दर्शकबिन, पञ्चली खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज सोमबार चौतारी बिजुली बजारमा सांसद गङ्गा चौधरीको आकस्मिक पत्रकार सम्मेलन भएको छ। उक्त सम्मेलनमा चौधरीको व्यक्तिगत विषयलाई लिएर टीका टिप्पणी भइरहेको र सोही कुरालाई प्रश्न पार्दै उहाँले सम्मेलनको आयोजना गरेको बताउनुभयो।
सबभन्दा काम गर्नुपर्छ नि। सौता भएपछि त कमलरी बनायो, दास बनायो भन्ने कुरा मेरो छोराबाट पनि सुनिसक्नुभयो। त्यस्तो कथन कदाचित पनि होइन। तपाईँहरू गएर मेरो दिदीले ल यिनीहरूले दबाब दिएर बोल्न लगायो होला भनेर भन्न सक्नु पनि हुन्छ। तर तपाईँहरू छिमेकीले त झार्दैन नि, छिमेकीसँग गएर त सोध्न सक्नुहुन्छ नि। त्यस कारणले मेरो बच्चाहरू, मेरो छोरी बुटवलमा छ, त्यो धनाढ्य घरमा बिहे भएको छ, ऊ पनि ब्याचलर गरेको छ, ऊ त्यतिखेर 7 कक्षामा पढ्थ्यो, मेरो बाबु 2 कक्षामा पढ्थ्यो, कान्छी छोरी 1 कक्षामा पढ्थ्यो, अहिले डिप्लोमा गरिसक्यो, ब्युटिसियन भइसक्यो। अनि अहिले त्यसपछि एउटा पिए राख्नुभयो भन्ने कुरा गर्नुभयो। पिए राखेको कुरा मैले पनि भन्छु, अरू एउटा व्यक्तिलाई राखे, एउटा पार्टीको कार्यकर्तालाई राखेको भए उसको परिवार, उसको फ्यामिली अलिकति बन्थ्यो होला, तर मैले कसैको जीवन बनाउँदैछु। आज मैले 3-4वटा बच्चाहरूलाई मैले टेक्निकल स्कुलमा पढाइराखेको छु, त्यो पनि स्कलरसिपमा होइन, म फी तिरेर पढाइराखेको छु। त्यो एउटा बलात्कृत, आफ्नै बाउबाट बलात्कृत नानीलाई पढाइरहेको छु, धनगढीमा पढाइराखेको छु। म प्रत्येक महिनामा उसलाई 5-5 हजार रुपियाँको दरले उसलाई पैसा पठाइराखेको छु। तपाईँहरूलाई त्यो पनि विश्वास लाग्दैन भने आइएमई मैले गरेको पैसा आइएमई गरेको पनि हेर्न सक्नुहुन्छ, त्यस्तो मैले गरिराखेको छु। अनि त्यसपछि 4वटा बाउविहीनको साना साना नानीहरूलाई पनि मैले पढाइरहेको छु मेरै घरमा राखेर। अहिले दिदी, मेरो दिदीको खुट्टा सक्दैन काम, त्यो मैले भने घुँडा खिएको छ, घुँडा खिएको हुनाले गर्दाखेरि उनलाई हिँड्न गाह्रो छ, हिँड्न गाह्रो भएको हुनाले गर्दाखेरि त्यही एउटा नानीलाई मैले टेक्निकलमा पनि पढाइरहेको छु, त्यो अमिन पढ्दैछ र अहिले 11 क्लास पनि पास गर्यो। दुवै ठाउँमा उसलाई मैले भर्ना गरेको छु, जो 57,000 रुपियाँ उसको नाम लेखाइ मात्रै फी लाग्यो त्यो नानीको। अनि त्यो पैसा मैले के सोचेँ भने अरूलाई राखेको भए, एउटा कार्यकर्तालाई राखेको भए उसको फ्यामिली मात्रै बन्थ्यो। आज तिनीहरूको जीवन बन्दैछ, भोलिको दिनमा तिनीहरू अरू परिवारलाई पनि राम्रो मार्गमा ल्याउन सक्छन् भन्ने उद्देश्यले मैले आफ्नो श्रीमानलाई पिए राखेकै हो। यो सत्य हो। मेरो दिदी हुनुहुन्छ, त्यो सत्य हो, तर अरू परिवेशभन्दा जुन मेरो बिहे भएको छ त्यो चाहिँ फरक किसिमले मेरो बिहे भएको।
भनेको फरक सन्दर्भमा थियो, तपाईँहरूको पारिवारिक मेलमिलाप एकदम राम्रो छ होइन त सद्भाव अहिले?
मेरो परिवारमा गएर दुनियाँले भन्न, तपाईँहरू पनि जानुहुन्छ भने अहिले त मैले तपाईँहरूलाई भनिहालेँ, तपाईँहरू गएको बेलामा पनि तपाईँहरूलाई थाहा हुँदैन। त्यो हाम्रो सामाजिक अभियन्ता डाक्टर सुरेन्द्र कार्की केसी उहाँ जानुभएको थियो, 3 दिन बस्नुभयो अनि अन्तिम दिन मसँग सोध्नुभयो उहाँ को नि भनेर सोध्नुभयो। त्यतिखेर उहाँहरू पाहुनाहरू गेस्टहरू गएको बेलामा मेरो त्यो नानी पूजा चौधरी त्यो मेरै घरमा बसेर पढिराखेको छ, त्यो नानीले खाना पकाएर खुवाउँथ्यो अनि दिउँसो कलेज जान्थ्यो। अनि त्यो सोध्नुभयो उहाँ को भनेर सोध्नुभयो, मेरो दिदी। कस्तो मिलेर बस्नु भएको छ, तपाईँहरू उहाँसँग पनि मेरो विषयमा क्वेसन गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो सुनौलो नेपालका भाइहरू पनि मेरो घरमा पुग्नु 3 दिनसम्म बसे, उहाँहरूलाई पनि थाहा थिएन सुनौलो नेपालको भाइहरू, उहाँ भाइ थिएनन्, विकास र हाम्रो महाराज भाइहरू गएका थिए। अनि त्यसपछि हाम्रो सामाजिक अभियन्ता युट्युबर भाइ हाम्रो के भन्छ यो भोजराज थापाहरू, अनि त्यसपछि हाम्रो दाङ जिल्लाको एकजना हाम्रो विष्णु भाइ, तिनीहरू समेत मेरो घरमा गएका छन्। अरू ठुला ठुला नेताहरू पनि गएका छन्, तर उनीहरूले त मेरो दिदीलाई दास देखेका थिएनन्। र अहिलेकै सन्दर्भमा म जोडौँ, जुन विषय पहिले नै उठ्नु पर्थ्यो किन उठेन? अहिले त उनीहरूलाई मैले सपोर्ट नगरेकै कारणले गर्दाखेरि त्यतिखेर तिनीहरूले दास देखेनन्। अहिले तिनीहरूलाई साथ नदिने बित्तिकै मलाई मेरो घरमा कसैलाई दास बनाएको, कसैलाई नोकरानी बनाएको देख्ने। म यो पनि भन्न चाहन्छु, म आफ्नो लागि कपडा किन्दैन, म बजार गएँ भने म आफ्नो दिदीको लागि 1-2 जोड कपडा लिएर आउँछु। म यस्तो व्यक्ति हो। सोध्नुहोस् त्यहाँ गएर, अहिले पनि फोन लगाइदिएँ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। म गङ्गा थारू एउटा शाकाहारी मान्छे हो, जय गुरुदेवको सद्गुरुको चेला हो। गङ्गाको आँखाबाट कसैले आँसु झार्न कोसिस गर्यो भने उसको केही दिनमा उसको परिणाम ठिक हुँदैन। त्यस्तै मलाई सिलिन्डर केसको कुरा पनि ल्याए। सिलिन्डरको केस गङ्गा थारूको निर्वाचन क्षेत्रको जनतासँग जोडिएको चिज थियो। मैले विधिवत तरिकाबाट चोरेर लुकाएर ल्याएको सिलिन्डर थिएन, तर चोरेर ल्यायो भनेर कमेन्टहरू देख्दाखेरि मेरो मन चिसिक्क हुन्छ। वास्तवमा राम्रो काम गर्नेको लागि यो ठाउँ रहेनछ, यो समाज चाहिँदैन भन्ने कुरा मलाई त्यस्तो फिलिङ हुन्छ, कहिले त्यस्तो आभास हुन्छ। मैले त्यसपछि त्यहाँ गएँ, मेरो जनता खुसी छन्, मेरो जनता खुसी छन्। मलाई जति गिराउन खोजे पनि गिराओस्, ढलाओस्, ढलाउन खोजे पनि ढलाओस्, तर गङ्गा थारू उठेर फेरि त्यही ठाउँमा त्यही व्यक्तिहरूसँग मैले प्रतिस्पर्धा गर्ने प्रण गर्छु र कहिले पनि गङ्गा थारू राष्ट्र र राष्ट्रियताको हितमा कहिले पनि थाक्ने छैन, निरन्तर अगाडि बढ्नेछ भन्ने कुरा म यहाँ राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु।
भनेको तपाईँलाई राजनीतिक प्रतिशोधकै आधारमा यसो गरिएको भन्ने लाग्छ होइन त?
एकदम मलाई यही लाग्छ।
अब अलिकति चाहिँ थोरै राजनीतिक सन्दर्भमा पनि कुरा गरिदिउँ न, समाचारको लागि काम लाग्छ। अब संसदमा तपाईँले जे गरिरहनु भएको छ, लगातार 3-4वटा बैठकमा अवरोध गरिसक्नुभयो, तपाईँ आफ्नै पनि तस्बिरहरू विभिन्न भाइरल भइरहेछ, रोस्टममै जान लागिरहनु भएको छ, त्यो चाहिँ कहिलेसम्म गर्नुहुन्छ, किन त्यस्तो गर्नुभएको, अलिकति प्रश्न पारिदिउँ न त्यो विषयमा।
अब विधि र पद्धतिको कुरा गर्ने, सिद्धान्तको कुरा गर्ने कोही पनि संविधान र कानुनभन्दा माथि छैन। चाहे राष्ट्रपति हुन्, चाहे सभामुख हुन्, चाहे प्रधान न्यायाधीश हुन्, कानुनको परिधिमा हामी एउटा टुटेको झुपडीमा बस्ने र अलिसान महलमा बस्ने सबैको लागि कानुन बराबर हो। व्यवस्था, संसद, लोकतन्त्र के हो, व्यवस्थापिका के हो, गणतन्त्र के हो, हामी सबैजना सङ्घर्ष गरेर ल्याएको र व्यवस्था गरेको लोकतन्त्र हो। अब लोकतन्त्रभित्र जुन व्यवस्थापिकाको आफ्नो कार्यविधि छ, नियमावली छ, नियमावली कसैले मिच्न पाउँदैन। हाम्रो भनाइ के हो भनेपछि जबसम्म सभामुखले 14 जनालाई पार्टीले कारबाही गरेको व्यक्तिलाई सूचना तास गर्दैन तबसम्म हाम्रो अवरोध जारी रहन्छ भन्ने कुरा हिजोकै दिनमा हाम्रो दलको उपनेताज्यूले बोलिसक्नु भएको छ।
तपाईँहरू संसदीय मर्यादा भन्नुहुन्छ, गुरिल्ला शैलीमा सभामुख प्रस्तुत भइरहनु भएको छ भन्नुहुन्छ, तर तपाईँहरूकै शैली चाहिँ त्यति संसदीय मर्यादा अनुकूल त्यहाँ देखिँदैन नि त। कहिले सांसदमा त्यो मर्यादा पालकको जिउमै चढिरहेको छ, कहिले अगाडि बढेको छ, अलि माननीय होइन, अलि हाननीय जस्तो देखियो भन्छन् क्या तपाईँहरूको भूमिका।
अब हामी धन्यवाद प्रश्नको लागि। वास्तवमा गुरिल्ला मैले भने नि, सबै थोक सिकाउने अभिभावकै हुन्छ। अभिभावकको कुर्सीमा बस्ने म एउटा घरको गार्जियन हो। घरको गार्जियनले आफ्नो छोराछोरीहरूलाई अनुशासन सिकाएन भनेपछि त्यो अनुशासनभन्दा बाहिर जान्छन्। आफू चुरोट खाने अनि छोराछोरीलाई चुरोट नखा भनेपछि छोराले मान्छ त? आफू रक्सी ढोक्ने अनि छोरालाई रक्सी नढोक भनेपछि मान्छ त? यी हामी शाकाहारी छौँ, मेरो छोरो शाकाहारी छ, मेरो छोरा अहिलेसम्म चुरोट खैनी केही पनि खाएको छैन, डाक्टर पढेर आइसक्यो, माछा मासु खाँदैन, हामी खाँदैनौँ, मेरो छोरो पनि खाँदैन। त्यस कारणले सभामुखले जुन आफ्नो सम्मानित सभामुखको कुर्सीको दुरुपयोग गर्नुभएको छ, दलीय के अरे दलीय जुन छ व्यवस्थालाई कायम गर्न सक्नु भएन, पार्टीहरूलाई विभेदकारी नीति गर्नुभयो, एउटै सदनभित्र फरक फरक किसिमले उहाँले गरेको भूमिका फरक छ। जस्तै सरिता गिरीकै विषयमा मैले नै उठाएँ, अङ्गीकृत नागरिकहरूलाई राष्ट्रको प्रमुख ओहदाहरूमा ल्याउनुहुन्न भन्ने भनिसकेपछि उहाँको जुन विश्वासको मत दिनु भएन अनि उहाँको पार्टीले कारबाही गरेर उहाँलाई पार्टीबाट निष्कासन दियो। 24 घन्टा नबित्दै उहाँलाई सूचना भयो। त्यसपछि माओवादीबाट जितेका 4 जना सांसदहरू एमाले रोजे, एमाले रोजिसकेपछि फेरि माओवादी पार्टीले कारबाही गर्यो, 48 घन्टा नबित्दै तिनीहरूलाई कारबाही गर्यो। अनि त्यसपछि नेकपा एमाले 14 जनालाई कारबाही गर्दाखेरि, 14 जनालाई कारबाही गर्दाखेरि पनि के भन्छ 13 दिन बितिसक्दा पटक पटक हामी डेलिगेसन गर्न गयौँ, तर पनि उहाँले कुनै किसिमको सुनवाई गर्नु भएन। अझै हामी त्यहाँ जाँदाखेरि त उहाँले के भन्नुभयो, हामीले भन्यो तपाईँ जबसम्म सूचना तास गर्नुहुन्न तबसम्म हामी आज तपाईँको कार्यकक्षबाट निस्कन्नौँ भनेर भन्दाखेरि उहाँले ल ननिस्कनुहोस्, म 1 महिना बसिदिन्छु, 100 दिन बसिदिन्छु भन्ने हामीलाई गुरिल्ला शैलीमा हामीलाई जवाब दिनुभयो। त्यतिखेर त उहाँले रिसले थरथर थरथर यस्तो काम्नु भएको थियो। यस्तो किसिमले यस्तो विभेदकारी नीतिले जब छोराछोरी आमा बाबुले आफ्नो छोराछोरीमा डिबेट गर्छ त्यसपछि विद्रोह त्यही सुरु हुन्छ। त्यसैको परिणाम हो त्यो ठाउँ।
भनेको त्यो अझै जारी रहन्छ होइन त?
अझै पनि त्यो जारी रहन्छ जबसम्म सभामुखले त्यो 14 जनाको कारबाहीलाई सूचना तास गर्नुहुन्न, पहिलेकै ठाउँमा आउनुहुन्न, तबसम्म हाम्रो अवरोध जारी रहन्छ।
जारी रहन्छ त्यो विषय होइन। अब अन्तिम सन्दर्भ चाहिँ यो एमसिसीको उपाध्यक्ष खतिमा सुमार आएर जानुभएको छ, तपाईँले त विरोधै गर्नुभएको छ, के हो त अब यसमा तपाईँको पार्टीको धारणा? हिजो सत्तामा रहँदा आजै पास गरौँ अहिले पास गरौँ भनेर सुनेको थियो, फेरि अहिले कुरा फेरे जस्तो छ, तपाईँ एकजनाले भनेर मात्रै पनि हुँदैन होला, के हो खास एमसिसीको विषय चाहिँ?
हैन, अब जङ्गलमा आगो लगाउनलाई एउटा सलाईको काँटी नै काफी हुन्छ, यो कुरा त हामी सबैले बुझेका छौँ।
एउटा सलाईको काटीले जङ्गल खरानी बनाइदिन्छ, घर खरानी बनाइदिन्छ। त्यस्तै गरी गङ्गा थारू पनि एक हो। म फतिमा सुमारको कुरा गर्दाखेरि ऊ एउटा मुस्लिम केटी हो। यो अमेरिकाको उत्तरी भूभागमा बस्ने लेडिज हो। त्यो एमसिसीको उपाध्यक्ष हुन्। अहिले जब नेपालीहरूले खान चाहेका छैनन् भनेपछि जबरजस्ती घिचाउन कोसिस गरिराखेको छ। हिजो भर्खरै मैले एउटा न्युज सुने, अमेरिकाकै राजदूतले बोलेका छन् कि यो अनुदान होइन, यो लगानी हो। मैले त्यहीबाट सुने र म धेरैजनालाई पनि सेयर गरेँ। त्यसकारणले गर्दाखेरि यो सहयोग होइन, लगानी लगाउँदैछ। र जहाँ यो लगानी के गर्नलाई लगाइरहेछ, हाम्रो देशमा भएका जति पनि अमूल्य अमूल्य बहुमूल्य खनिज तत्त्वहरूमा तिनीहरूको आँखा छ। भोलिको दिनमा यो अब चीन र इन्डियाको अब विरोधाभास त यहाँहरूलाई पनि थाहा छ। त्यसको बिचमा हामी यो नेपाललाई रणभूमि बनाउने रणनीतिको साथ हामीलाई लाग्छ त्यो चाहिँ हो। यस्तो कार्यबाट म गङ्गा थारू पहिले पनि भनेको छु, हामी 5जना परिवार छौँ। म यदि गङ्गा थारू चाहे म सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, मैले संविधानमा पनि मेरो डिबेट थियो, म संविधानमा पनि सिग्नेचर गरेको छैन। त्यस्तै गरी म राष्ट्रघाती सम्झौताहरूप्रति मेरो राष्ट्र र राष्ट्रियताको माथि आँच आउने किसिमको र मेरो सार्वभौम सत्ता भौगोलिक अखण्डतामाथि कसैले धावा बोल्न थाल्यो भनेपछि त्यसको प्रति म घोर भर्त्सना गर्छु र म चाहिँ सिग्नेचर गर्दैन। म पहिले पनि भनेको छु, सत्ता पक्षमा हुँदाखेरि पनि मैले बोलेको छु, प्रतिपक्षमा भए पनि म राष्ट्रको निम्ति बोलेको छु।
एक्लै भए पनि गङ्गा चौधरी एमसिसीको विरुद्धमा खडा
हुन्छ। मैले नेताहरूलाई पनि भनिसकेँ, चाहे त्यो संशोधन गरेर आओस् चाहे जस्ताको तस्तै आओस्, त्यसमा पनि म गङ्गा थारू सिग्नेचर गर्दैन।
यहाँको समयको लागि हार्दिक धन्यवाद।